नेपालको श्रम ऐन 2074 सम्बन्धित शिक्षा ऐन र नियमावलीहरूले संस्थागत निजी विद्यालयका शिक्षकहरूलाई पनि न्यूनतम पारिश्रमिक र अन्य अनिवार्य सुविधाहरू सुनिश्चित गरेका छन्। मूलतः शिक्षकहरूलाई श्रम ऐनको सामान्य सुविधाहरूको साथै शिक्षा सम्बन्धी कानुनले तोकेको विशेष सुविधा समेत प्रदान गर्नुपर्छ। यसको मुख्य लक्ष्य भनेको शिक्षकहरूलाई सुरक्षित कार्य वातावरण र शोषणरहित पारिश्रमिकको प्रत्याभूति गर्नु हो। शिक्षकहरूले पाउनुपर्ने मुख्य न्यूनतम सुविधाहरू यस प्रकार छन्। शिक्षकहरूका लागि न्यूनतम वैधानिक सुविधाहरू, पारिश्रमिक तथा आर्थिक सुविधा, न्यूनतम सरकारी तलब मान। संस्थागत विद्यालयका शिक्षकलाई नेपाल सरकारले सामुदायिक विद्यालयका शिक्षकलाई तोकेको तलब मानभन्दा कम नहुने गरी पारिश्रमिक दिनुपर्ने, वार्षिक ग्रेड वृद्धि र चाडपर्व खर्च, एक वर्षको सेवा अवधि पुरा गरेपछि वार्षिक ग्रेड वृद्धि र एक महिनाको तलब बराबरको चाडपर्व खर्च पाउनुपर्ने, बोनस विद्यालय नाफामा गएको खण्डमा बोनस ऐन अनुसार बोनस पाउनुपर्ने, साप्ताहिक तथा सार्वजनिक बिदा प्रत्येक हप्ता एक दिन सवेतन साप्ताहिक बिदा र वर्षमा कम्तीमा 13 दिन सवेतन सार्वजनिक बिदा पाउनुपर्ने, घर बिदा र बिरामी बिदा प्रत्येक 20 दिनको काममा एक दिनको सवेतन घर बिदा र वर्षमा 12 दिनको सवेतन बिरामी बिदा पाउनुपर्ने, सामाजिक सुरक्षा र बिमा, सामाजिक सुरक्षा कोष एसएसएफ शिक्षक र विद्यालय दुवैले योगदान गरी अनिवार्य रूपमा एसएसएफमा आबद्ध हुनुपर्ने, स्वास्थ्य बिमा रोजगारदाता र शिक्षकको बराबर योगदानमा स्वास्थ्य बिमाको सुविधा पाउनुपर्ने, दुर्घटना बिमा रोजगारदाताको पूर्ण खर्चमा दुर्घटना बिमा कम्तीमा रु 7 लाखको पाउनुपर्ने, नियुक्ति पत्र निश्चित सेवा शर्त उल्लेख भएको लिखित नियुक्ति पत्र अनिवार्य पाउनुपर्ने जस्ता रहेका छन्।